यहाँहरू सबैजनालाई नमस्कार। एमाले गुण्डा रुखमा झुन्डा, काङ्ग्रेस चोर देश छोड, माओवादी फटा टन्टा नपटा, यस्ता नाराहरू सामाजिक सञ्जालमा समुदायमा घन्किन थालेका छन्। यो घन्किन थालेको किन हो भने एमालेको बहुदलीय जनवाद कहाँ गयो, काङ्ग्रेसको समाजवाद कहाँ गयो र माओवादीको साम्यवाद कहाँ गयो? यी वादहरूलाई दलहरूले आफू निकट बनाएर वादहरू छोएर नजाँदा समाजमा यस्तो दलहरूप्रति वितृष्णा बढेको छ। म अलिकति पोलिटिकल साइन्सको विद्यार्थी भएको नाताले पनि मलाई थोरै राजनीतिक कुरा गर्ने मन लाग्छ र सामाजिक सञ्जाल भनेको आफ्नो विचार प्रस्तुत गर्ने हो। यसमा कुनै डाउट छैन, कुनै टाउको दुखाइ छैन। कसैलाई कसैलाई मन पर्दैन भने भिडियो नहेर्दा पनि हुन्छ र कसैलाई मैले भनेका कुराहरू ठिक लाग्दैन भने नहेर्दा पनि हुन्छ। एमाले बिग्रेको कारण के हो? एमालेमा झुन्ड भएर हो। काङ्ग्रेस बिग्रेको कारण के हो? काङ्ग्रेसमा गुट भएर हो। माओवादी बिग्रेको कारण के हो? माओवादीमा झोलेहरू धेरै भएर हो। झोले पनि कस्ता झोले भने अरू पार्टीबाट आएका, अरू पार्टीमा केही नपाएर आएका र माओवादीमा आएर अवसर खोज्न थाल्नेहरू, अवसरवादीहरूलाई यस्ता कुराहरू पच्दैन। साँच्चै सच्चा माओवादी हो भने माओवादीले समाज रूपान्तरणको लागि आफ्नो वाद, साम्यवाद जुन प्रचण्डले लिएका थिए 2000 यो जनआन्दोलनको ताका चाहिँ माओवादीको एजेन्डा बोकेर आएका, माओवादीले बोकेर आएको थियो जुन एजेन्डा साम्यवादमा जाने भनेर, यो साम्यवादमा नगएर माओवादी आफ्नो वादमा रमाइरहेको हुनाले समाजमा माओवादीले दुःख पाइरहेको छ र घृणित भइरहेको छ। र एमाले भनेको गुण्डाहरूको झुन्ड, गुण्डाहरूको झुन्डलाई झ्वाम्म पार्ने भएको हुनाले एमाले गुण्डा भएको छ समाजमा। समाजमा एमालेप्रति नागरिकहरूको वितृष्णा बढेको छ। यसलाई समाजमा तपाईँ राम्रो व्यक्ति चिनाउन चाहनुहुन्छ, आफ्नो पार्टीलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँका वाद, एमालेको मदन भण्डारीको बहुदलीय जनवाद, तपाईँको वादलाई आत्मसाक्षी राखेर छातीमा हात राखेर तपाईँको वादको प्रचार गर्दै जानुभयो भने तपाईँको एमाले पार्टी अवश्य पनि सुध्रिनेछ र गाउँमा तपाईँलाई पताउनेछन्। पछिल्लो समय जुन जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनले गर्दाखेरि एमालेप्रति गाउँमा, समाजमा र नागरिकहरूमा वितृष्णा बढेको छ। तपाईँ पार्टीको सङ्गठनमा कट्टर सदस्य हुनुहुन्छ भने तपाईँको पार्टीलाई तपाईँले राम्रो मान्नुहुन्छ होला, तर गाउँमा भोट हाल्ने, भोट जिताउने भनेको मतदाताले हो। तपाईँले मतदाता रिचाउन सक्नु भएन, तपाईँ आफ्नो वादमा अडिग हुन सक्नु भएन, तपाईँ चाहिँ यस्तै गर्दै दुनियाँलाई थर्काउँदै गाली गर्दै हिँड्दै गर्नुभयो भने तपाईँको पार्टीको भविष्य अवश्य पनि छैन। यो लेखेर राख्नुहोस्, तपाईँको पार्टीको भविष्य छैन। तपाईँको एमालेको बहुदलीय जनवादमा तपाईँ जानु भएन भने तपाईँको पार्टीको भविष्य छैन। र माओवादीका कुरा, माओवादी केन्द्रका कुरा के हो भने माओवादी फुटेर 5 टुक्रा भयो। अब माओवादी एकजुट भएन भने, माओवादीले आफ्नो साम्यवादको एजेन्डा लिएन भने, प्रत्यक्ष कार्यकारीको एजेन्डा लिएन भने माओवादी पतन हुने अवश्य छ। माओवादीलाई लाइट बालेर दुलामा खन्नुपर्ने अवस्था आउँछ। त्यसो भएको हुनाले माओवादीलाई मेरो सुझाव छ, बाहिरबाट आएका झुन्डलाई अगाडि सारेर होइन कि तपाईँले साँच्चै एजेन्डा बोकेर, जनताको एजेन्डा बोकेर, जनताको मन बुझेर, जनताको भावना बुझेर, विकास निकासका कुरा गरेर तपाईँ अगाडि बढ्नुभयो र प्रत्यक्ष कार्यकारीको एजेन्डा लिएर तपाईँ चुनावमा जानुभयो भने तपाईँको भविष्य छ। यो कुरा तपाईँलाई जनताले पताउनेछन्। नत्र भने माओवादी भनेको त्यस्तै हो, यता लपक्कै उता लपक्कै भन्ने जनताको जनविश्वास तपाईँले बुझाउनको लागि तपाईँको साम्यवादको एजेन्डा र तपाईँ प्रत्यक्ष कार्यकारीको एजेन्डा लिएर तपाईँ जानुभयो भने तपाईँ माओवादी अवश्य पनि सफल हुनेछ र तपाईँलाई म शुभकामना दिन चाहन्छु। र अर्को कुरा काङ्ग्रेसको कुरा आयो। काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा जेनजी पुस्ताले आक्रमण गरे। उनलाई शेरबहादुर देउवा र आर्जु देउवालाई जेनजी पुस्ताले आक्रमण गरे र घर पनि जलाइदिए। घर जलेको घरमा पैसाको 3 दिनसम्म पैसाको बिटो जलिराख्यो, पैसाका टुक्राहरू भेटिए, पैसा भेटियो, अकुत सम्पत्ति भेटियो भनेर समाजमा मान्छेमा मानसिकता समाजमा त्यो पसिसकेको छ। तपाईँले अझै पनि शेरबहादुर देउवालाई बोकेर जानुभयो, शेरबहादुर देउवा बोकेर हिँड्नुभयो भने तपाईँको पार्टी अवश्य पनि सफल हुने छैन। तपाईँको पार्टीले अब नयाँ युवा लिन पर्यो, गगन थापा, विश्वप्रकाशलाई तपाईँले अगाडि सार्न पर्यो। शेरबहादुर देउवाको झुन्ड भएर हिँड्नुभयो भने तपाईँको पार्टी अवश्य पनि गाउँमा पाच्य हुने छैन। तपाईलाई भोट जनताले हाल्दैनन्। तपाईको बीपीवाद, बीपीको समाजवादलाई तपाईले अगाडि टेकेर जानुभयो भने बल्ल नेपाली काङ्ग्रेस अगाडि बढ्नेछ, नत्र भने नेपाली काङ्ग्रेसको भविष्य छैन। र पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न विषयगतहरूमा रासोपा भाइरल भएको छ। रासोपाले पनि आफ्नो एजेन्डा सहितको मार्गनिर्देशन लिएर जनता माझमा गयो भने रासोपा सफल हुनेछ। मैले देखेको कुरा, मेरो व्यक्तिगत कुरा यो सामाजिक सञ्जाल मार्फत राखेँ। यदि तपाईँहरूले यो गर्नु भएन भने तपाईँ अवश्य पनि असफल हुनुहुन्छ, तपाईँलाई जनताले लोप्पा खाइदिनेछन्। त्यो भएर तपाईँ आफ्नो एजेन्डामा अडिग भएर अगाडि जानुहोस्, जनता सामु जानुहोस्, जनताको एजेन्डा बोक्नुहोस्, जनतालाई लिनुहोस्, जनता सामु राख्नुहोस् र मपाइतो नगर्नुहोस्। यदि मपाइतो गर्नुभयो भने तपाईँ अवश्य पनि असफल हुनुहुन्छ। चाहे तपाईँ वाडा सदस्यमा होस्, चाहे तपाईँ वाडा अध्यक्षमा होस्, चाहे मेयरमा होस्, चाहे उपमेयरमा होस्, चाहे प्रदेश सदस्य होस्, चाहे संसदीय केन्द्रीय सदस्य होस्, तपाईँ चाहिँ जित्नुहुन्न। अबको प्युठान जिल्लामा जसले भिजन र मिसन सहित अगाडि बढ्छ त्यो मान्छे अगाडि बढ्छ, संसदीय चुनावमा जित्छ। जसले तिरिङ मिरिङ टिणिङ टिणिङ गर्दै आयो भने त्यसले अवश्य पनि हार्छ। यो कुरा म आज राखेँ, यो मेरो व्यक्तिगत कुरा हो। कसैप्रति मेल खान गएमा त्यो संयोग हुनेछ, त्यसको लागि संयोग नै बुझ्नुहोला। यो चाहिँ सामाजिक सञ्जाल आफ्नो व्यक्तिगत कुरा राख्ने भएको हुनाले मैले यो भिडियो बनाएर तपाईँहरूमाझमा प्रस्तुत गरेँ। धन्यवाद। अर्को भिडियोमा म विषयवस्तुसहितको एउटा टपिक्समा कुराकानी गर्नको लागि आउनेछु र त्यो चाहिँ विशेष भिडियो हुनेछ। त्यो विशेष भिडियो हेर्नको लागि अर्को भिडियो पर्खनुपर्छ। धन्यवाद।